सर्वप्रथम सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद दिन्छु। आउँदै गरेको क्रिसमसको सबैजनालाई क्रिसमस शुभकामना दिँदै आजको परमेश्वरको वचन बाट पनि क्रिसमस सन्देश लिएर आएको छु। साँच्चै यो क्रिसमस के हो भनेर यहाँहरूमाझ परमेश्वरको पवित्र शास्त्र बाइबलबाट स्पष्ट पार्न चाहन्छु। आज साँच्चै यो क्रिसमसको रमाहट नेपाल देशमा मात्रै होइन, कुनै एक जिल्लामा मात्रै होइन, कुनै एक देशमा मात्रै होइन, विश्वले चाहिँ क्रिसमसलाई मनाउने गर्दछ। तर साँच्चै भनौँ भने क्रिसमसलाई धेरैले बुझिसक्नु भएको छ, क्रिसमस हो चाहिँ के भनेर बुझिसक्नु भएको छ, तर धेरैले बुझ्नु भएको छैन। नबुझेको कारणले धेरैले क्रिसमसलाई मिसयुज पनि गरिरहनु भएको हामी देख्ने गर्दछौँ। पसलहरूमा लगाएर व्यवसाय गरेको देख्दछौँ, होइन, ठुलो ठुलो महलहरूमा लगाएर आफ्नो व्यवसाय गरेको देख्दछौँ। अनि चाहिँ सरकारले बिदा दिएको हुन्छ, यो बिदामा उनीहरू क्रिसमसमा अनि चाहिँ गलत खानपान खाएर रमाहट गरेको पनि हामी कता न कता पाउँदछौँ। साँच्चै आज धेरैजनालाई क्रिसमसको सत्य थाहा भएको भए आज धेरै मानिसहरूले आफ्नो जीवनमा परिवर्तन हुने एउटा मौका अवसर जुट्दथे। त्यही कारणले यो सारा मानिसहरूको लागि यो क्रिसमस सन्देश हो। साँच्चै आज क्रिसमसलाई एउटा मोटो मानिसलाई रातो कपडा लगाएर अनि सेतो जुङ्गा पालेर मोटो मानिसलाई देखाइएको छ। कतिपय ठाउँमा रुखहरूलाई देखाइएको छ। साँच्चै यो रुख र मोटो मानिसको म विरोध गर्न खोजेको होइन, तर साँच्चै वास्तवमै क्रिसमसलाई ती दुई चिजले हाइज्याक गरेको हामी देख्दछौँ। मोटो मानिसले दारी जुङ्गा पारेको मोटो मानिसको बारेमा क्रिसमस होइन, ट्रीको बारेमा क्रिसमस होइन। म ट्री र त्यो दारी पालेको मानिसको विरुद्धमा होइन, तर साँच्चै यो त्यो चिजले क्रिसमसलाई हाइजेक गरेको छ। साँच्चै क्रिसमसको सत्यता थाहा पाउनलाई परमेश्वरको वचनबाट नै हेर्नुपर्ने हुन्छ। क्रिसमस भनेको सजिलो भाषामा बुझ्नु पर्दाखेरि परमेश्वर नै यस पृथ्वीमा मानव शरीरको रूपमा, मानिसको रूपमा उहाँ देह धारण गरेर मानव शरीरको रूपमा यस पृथ्वीमा आउनुभयो र सारा मानव जातिको पापलाई यस पृथ्वीबाट उठाइ लैजानको लागि परमेश्वर नै मनुष्य भएर यस पृथ्वीमा जन्म लिनुभएको दिनलाई नै क्रिसमस भनेर भनिन्छ। मानिस जातिहरूमा यस पृथ्वीमा पाप आएको कारणले मानिस जातिको पापहरूलाई कुनै पनि चिजले धोई पखालिन नसकेको कारणले परमेश्वर आफै नै यस पृथ्वीमा 2400 वर्ष अगाडि चाहिँ यस पृथ्वीमा मानिसको रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो। साँच्चै जसले पनि उहाँको त्यो एउटा बलिदानलाई, उहाँको त्यो पवित्र रगतमाथि विश्वास गर्छ र त्यो उसले चाहिँ कहिले पनि नाश हुँदैन भनेर पवित्र शास्त्र बाइबलले भन्ने गर्दछ। क्रिसमस भनेको साँच्चै परमेश्वर नै यस पृथ्वीमा मानिसको रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो र उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर उहाँ चाहिँ आउनुभयो। किन आउनुभयो म यो कारण बताउँछु। किन आउनुभयो त भन्दा पृथ्वीमा पाप आयो। पाप आएको कारणले आफ्नो पापबाट मुक्त हुन मानिसहरूले धेरै प्रयत्न गरिरहेको छ। अनि कुखुराहरू, बाख्राहरू अनि काटिरहेको छ। अनि उनीहरूको रगतद्वारा आफ्नो पापहरू उनीहरूबाट उनीहरू त्यो जनावर कुखुराहरूको अनि बोकाहरूको बलिबाट उनीहरूको पाप आफू मुक्त हुन खोजिरहेको छ भनेर त्यसरी कसरी मानिसहरूको पाप मुक्त हुन सक्छ र पाप मानिसहरूले गरिरहेको अवस्थामा परमेश्वरले मानिसहरूको पापलाई आफूमा लिन यस पृथ्वीमा आउनुभयो। मानव एउटा कमिला, एउटा इक्जाम्पल दिन्छु, एउटा कमिलाको हुल कहीँ गएर लाइन लाएर कहीँ गएर केही चिज खाइरहेको छ, त्यो खाइरहेको चिजमा तपाईँले अलिकति बिख हालिदिनु, कमिलाले खाइरहेको गुलियोमा चाहिँ बिख हालिदिनु अनि त्यहाँ माथिबाट चाहिँ कमिलालाई कराउनु, कमिला हो तिमीहरूले त्यो नखा, त्यहाँ बिख हालिएको छ, तिमीहरू मर्छौ भनेर ती कमिलाहरूलाई तपाईँ जति नै सुकै कराउनुहोस्, करायो भने ती कमिलाहरू उनीहरूले सुन्दैन, जान्छ चाहिँ जान्छ, त्यसले त्यो बिख हालिदिए पनि त्यो गुलियो खाइ नै रहन्छ। त्यसरी नै मानव जातिको शरीरमा पाप आयो। पाप आएको कारणले उनीहरूलाई जति जुनसुकै माध्यम उनीहरूले अपनाए तापनि उनीहरूको जीवनमा पाप भइ नै रह्यो। अनि जुनसुकै चिजहरू उनीहरूले त्यो पापबाट निस्किनको लागि चाहे तापनि उनीहरू त्यो पापबाट निस्किन सकेन। त्यही कारणले परमेश्वर मानिसको रूप धारण गरेर यस पृथ्वीमा लिड गर्न आउनुभयो। यस पृथ्वीमा आफू चाहिँ स्वर्गको बारेमा बताउँदै, मानिसहरूलाई सिकाउँदै बताउँदै आफू स्वयं नै त्यो पापमा फसेको मानिसहरूलाई लिड गर्न आउनुभयो। अनि 2024 वर्ष 100 वर्ष अगाडि यस पृथ्वीमा आएर उहाँले हरेक मानव जातिको पापलाई उहाँले लिएर क्रुसमा जानुभयो अनि आफ्नो बलिदान दिनुभयो। उहाँ चाहिँ मरेको मरे हुनु भएन। पृथ्वीमा सबै जना आए तर मरेर उनीहरू मरेको मरे भए। एउटा यस्तो परमेश्वर हुनुहुन्छ, उहाँको चिहान खाली छ, उहाँको चिहानमा उहाँको शरीर छैन, उहाँ चिहानबाट पनि बौरी उठेर फेरि पुनः जीवित हुनुभएको छ। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। त्यही कारणले परमेश्वरको वचनले स्पष्ट भन्दछ, यूहन्ना 3:16 पदले यस्तो भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरको वचन, पवित्र शास्त्र वचनले त्यही भन्छ, किनभने परमेश्वरले संसारलाई, वर्ल्डलाई, कुनै पनि देशलाई, कुनै जातिलाई, कुनै धर्म मान्नेलाई, कुनै ठाउँलाई भनेर भनेको छ, भनिएको छैन। परमेश्वरले संसारलाई, वर्ल्डलाई, सबै धर्म मान्नेलाई, सबै जातका मानिसलाई, सबै देशका मानिसलाई, सबै ठाउँका मानिसहरूलाई, वर्ल्डलाई, देश, सम्पूर्ण देशलाई, संसारलाई यस्तो प्रेम गर्नुभयो र परमेश्वरले एकमात्र पुत्र यस पृथ्वीमा पठाउनु भयो। त्यो पुत्रको नाम हो परमेश्वर प्रभु येशू। परमेश्वर आफै यस पृथ्वीमा मानिसको रूप धारण गरेर आउनुभयो। संसारलाई परमेश्वरले एकमात्र पुत्र पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। किन त्यसले अनन्त जीवन पाओस्? किन त भन्दा मानिसको पापलाई उठाइ लैजान परमेश्वर यस पृथ्वीमा आउनुभयो। सारा मानव जातिको पापलाई लिएर उहाँ क्रुसमा जानुभयो। मानव जातिको पापलाई उहाँले चाहिँ क्रुसमा लगेर टाँगिदिनु भयो। उहाँले आफ्नो पवित्र रगत यस पृथ्वीमा बगाउनु भयो। मानिसको पाप क्षमा सित्तैमा छ, मानिसको उद्धार सित्तैमा छ, मानिसलाई मुक्ति सित्तैमा छ। मानिस आज मुक्तिको लागि विभिन्न मरिहत्ते गरिरहेको छ, विभिन्न चिजहरूलाई खोजिरहेको छ, विभिन्न चिजहरूलाई पुकारिरहेको छ। जब एउटा मानिसले परमेश्वरलाई विश्वास गर्छ, मानिसले परमेश्वर सृष्टिकर्ता प्रभु येशूलाई उहाँ नै मेरो उद्धारकर्ता हुनुहुन्छ, उहाँले मेरो लागि रगत बगाउनु भयो, उहाँ मेरो लागि बलिदान हुनुभयो भनेर विश्वास गर्छ भने उसको चाहिँ मुक्ति सित्तैमा छ, उसको उद्धार सित्तैमा छ। मानव जातिको लागि उद्धार, मुक्ति र अनन्त जीवन सित्तैमा रहेछ। एकचोटि जसले पनि परमेश्वरलाई येशू नै परमेश्वर हुनुहुन्छ भने उसले विश्वास गर्छ, उसको मुक्ति उद्धार सित्तैमा छ। यदि तपाईँले पनि, अन्तिममा म यही भन्न चाहन्छु, यदि तपाईँले पनि विभिन्न चिजमा आफ्नो मुक्ति खोजिरहनु भएको छ भने तपाईँको मुक्ति तपाईँले पाउनु भएको छैन। तपाईँले विभिन्न चिजमा आफ्नो चाहिँ पाप क्षमा खोजिरहनु भएको छ, विभिन्न ठाउँमा तपाईँले चाहिँ उद्धार खोजिरहनु भएको छ, खोजेको खोजै हुनुहुन्छ, हर चिजलाई तपाईँले उद्धारको एउटा चाहिँ माध्यम बनाइरहनु भएको छ भने तपाईँको खोज तपाईँको सकिएको छैन, तपाईँको उद्धार भएको छैन। तपाईँको उद्धार हुनको लागि, तपाईँको खोज सकिनको लागि परमेश्वर हुनुहुन्छ। जब तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ, तपाईँको खोज सकिन्छ, तपाईँको मुक्ति हुन्छ। त्यही कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, जसले पनि उहाँको पुत्रलाई विश्वास गर्छ, प्रभु येशूलाई विश्वास गर्छ, उसले मुक्ति र उद्धार सित्तैमा पाउँछ भनेछ। हालेलुया। क्रिसमसको यहाँहरूलाई शुभकामना दिँदछु। अन्तिममा यही भन्छु, येशू नै परमेश्वर हुनुहुन्छ, तपाईँको लागि उद्धार र मुक्ति सित्तैमा छ। येशू प्रभुलाई विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, एकचोटि आफ्नो जीवन परमेश्वरलाई दिनुहोस्, तपाईँको मुक्ति सित्तैमा छ। आमेन। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।